परमेश्वरले सबैलाई छुन चाहनुहुन्छ। सबै मानिसको हृदयलाई छुन चाहनुहुन्छ। मैले तिमीहरूको सबै पापहरूलाई उठाएको छु। मैले तिमीहरूको सिन्दुरे रङ जस्तै पापहरूलाई धोएर योभन्दा पनि सेतो बनाएको छु भन्दै हुनुहुन्छ। येशूको रगतले भन्दछौँ। सबै मानिसहरूलाई परमेश्वरले पवित्र आत्माले भरिदिन चाहनुहुन्छ। परमेश्वरले नयाँ कुराहरू दिन चाहनुहुन्छ। सबै मानिसहरूलाई दुष्टको जालबाट छुटकारा दिन चाहनुहुन्छ। सबै मानिसहरूले विश्वास गर्न सक्नुभएको छैन। कति मानिसहरू तयार हुनुभएको छैन। सबै मानिसहरूलाई प्रभु तपाईँ परमेश्वरले अझै तपाईँको मार्गमा हिँडाउन चाहनुहुन्छ। प्रभु सबै कुराहरूदेखि, झुटका कुराहरूदेखि, अविश्वासका कुराहरूदेखि, व्यभिचारका कुराहरूदेखि, अशान्तिका कुराहरूदेखि, सबै कुराहरूदेखि छुटकारा दिन चाहन्छु भन्दै हुनुहुन्छ। परमेश्वरबाट आएको आशिषहरूलाई कतिजनाले प्राप्त गर्न सक्नुभएको छैन। ओ परमेश्वर हाम्रो बिचमा आउनुभएको छ। परमेश्वर कति मानिसहरूले आशिष आएको आशिष पनि गुमाउनु भएको छ। सबै मानिसहरूले एकतामा प्रार्थना गर्नुपर्नेछ। सबै मानिसहरूलाई छुटकारा दिने परमेश्वर हुनुहुन्छ। सबै मानिसहरूको जीवनलाई परिवर्तन गर्नेवाला परमेश्वर हुनुहुन्छ। सबै जगतलाई बचाउने परमेश्वर हुनुहुन्छ। सबै सृष्टिहरूलाई रच्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले भन्दछ, बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। मानिसहरूले बुझ्दैनन्।